नेपालतिर फेसबुक बन्द भयो दाइ, के भन्न चाहनुहुन्छ?
ठिकै छ, हाम्रो लागि भए पनि होस् माटोने केही काम छैन त्यसको, छैन
हो र फेसबुक काम छैन? अब हामी त अहिले भर्खर न्युज पायौँ क्या अहिले काम गर्दा गर्दै,
ठिक छ, त्यसको लागि केही काम छैन, बन्द भए पनि हुन्छ।
त्यही केही काम छैन होइन। हाम्रो दाइ आउनुहुन्छ, फेसबुक बन्द भएकोमा के कस्तो लागिरहेको छ दाइ? नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। आज चाहिँ हामीहरू विशेष कुराकानी गर्नेछौँ। नेपालतिर चाहिँ थुप्रै यो सोसल साइट चाहिँ बन्द भएको छ। यस फेसबुक, युट्युब थुप्रै एपहरू चाहिँ सरकारले चाहिँ ब्यान गरेको छ। के कारणले ब्यान गरेको छ त्यो चाहिँ त्यति जानकारी छैन। तर हाम्रो यहाँ काम गर्ने ग्रुपमा चाहिँ कुन चाहिँ एप बन्द हुँदाखेरि चाहिँ बढी चिन्ता लागेको छ त्यो विषयमा चाहिँ हामीहरू कुराकानी गर्नेछौँ। मसँग चाहिँ यहाँ दाई बस्नु भएको छ, दाईसँग म कुरा गर्छु। दाई
हजुर।
यता हेर्नु न, नेपालतिर त के थुप्रै एपहरू चाहिँ बन्द गरेको छ नि त।
थुप्रो बन्द गरेको
फेसबुक अकाउन्ट छ?
छैन गरेको।
फेसबुक छैन? किन छैन यार दाजु?
यो मोबाइलमा त छ।
मोबाइलमा छ नि त, त्यही कुरा गरेँ कि मैले।
ए
यो सरकारले बन्द गरेकोमा के कस्तो लागेको छ? राम्रो लागेको छ कि दुःख लागेको छ कि के कस्तो लागेको छ?
अब राम्रो त लागेन, अब खै अब कस्तो हो यो बन्द गर्यो।
चाँडै खुलोस् भन्ने सोचाइ छ?
चाँडै खोलेपछि त राम्रो छ।
राम्रो छ होइन? दाइ चाहिँ आज हामीसँग चाहिँ एकदम चिन्तित हुनुहुन्छ। हामीहरूले पनि अहिले यहीँ काम गर्दा गर्दै भर्खरै न्युज पाएका छौँ। एकदमै दाइ चाहिँ आज दुःखी हुनुहुन्छ। यस्तै हो, फेसबुकहरू सामाजिक सञ्जालहरू चलाउँदाखेरि एकदम टाइम पास पनि हुने, एकदम सबै कुरा राम्रो हुन्छ। सरकारले चाहिँ बन्द गरिदिएको छ, ऊ चाहिँ सरकारको आफ्नो आफ्नो डिसिजन हो, के कारणले बन्द गर्नुभएको छ। उहाँ चाहिँ सरकारको जो पनि डिसिजन छ त्यो चाहिँ एकदमै राम्रो, जो पनि उहाँहरूले गर्नुभएको छ त्यसमा चाहिँ हामी केही पनि बोल्दैनौँ। तर जे यो फेसबुक चाहिँ बन्द हुँदाखेरि चाहिँ हाम्रो दाइ चाहिँ आज एकदम दुःखी हुनुहुन्छ। नेपालतिर कुरा गर्ने हरायो होइन दाइ?
हरायो।
ओहो, भाउजूको फोन आउँथ्यो बिचरा, आज चाहिँ भएन होइन दाइ?
हो।
आज चाहिँ दाइ दुःखी हुनुहुन्छ हामीसँग। यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ। नेपालतिर थुप्रै एपहरू बन्द भएको छ सर, कस्तो लाग्यो यहाँलाई?
दुःख लाग्यो सर।
दुःख लाग्यो होइन?
किन भन्दाखेरि यो सोसियल मिडिया तपाईँको देशदेखि विदेशसम्म हामी कुराकानी गर्न सक्थ्यौँ, ताजा अपडेट लिन सक्थ्यौँ, त्यो पनि बन्द भयो।
हजुर हजुर,
त्यो धेरै दुःख लाग्यो सर।
धेरै दुःख लाग्यो होइन
जहाँसम्म छिटोभन्दा छिटो यसको समाधान होस्। यसको चाहिँ राजनीतिक कारणले गर्दाखेरि हो कि केले गर्दाखेरि हो, जहाँसम्म छिटो यसको समाधान, यो समस्याको समाधान गरोस् भन्न चाहन्छु।
भन्ने चाहिँ चाहनुहुन्छ हाम्रो सर चाहिँ त्यो सन्देश दिन चाहनुहुन्छ। अनि यहाँ हाम्रो भान्जा हुनुहुन्छ, भान्जालाई पनि हल्का सोधिहालौँ। हामीले चाहिँ अहिले नेपालतिर हाम्रो यो सोसल साइटहरू चाहिँ एकदम बन्द भएको छ भन्ने न्युजहरू हामीले अहिले यहाँ पायौँ। भान्जा, के कस्तो लागिरहेछ खास गरी फेसबुक बन्द हुँदाखेरि?
त्यस्तो केही खास चाहिँ छैन, किनकि यो चाहिँ कम्पनीहरूले नेपालको गभर्मेन्टसित त्यो एग्रिमेन्टमा रेजिस्टर नहुनुको कारण चाहिँ यो बन्द भएको हो भन्ने सुनेको छु मैले।
हजुर हजुर,
यो अब पर्मानेन्ट चाहिँ होइन अहिले, जस्तो जस्तो यो अगाडि यिनीहरूले रेजिस्टर गर्दै जान्छन् त्यसपछि यो चाहिँ भइहाल्छ ठिक।
ए यो ओपन भइहाल्छ है, त्यस्तो डराउनु पर्ने चाहिँ केही पनि छैन, चिन्ता मान्नु पर्दैन।
हजुर हजुर, केही छैन त्यस्तो अहिले। हजुर हजुर।
भाइहरू न्युज पाउनु भयो कि पाउनु भएन? नेपालतिर त फेसबुकहरू के के बन्द भयो अरे नि त, के कस्तो लागिरहेछ?
के त हो दाजु?
ठिक लाग्यो, ठिक लागेको छैन।
ठिक लागेको छैन? खुल्छ होला चाँडै,
आश गरौँ।
आश त बनाइराख्नुपर्छ। यहाँ हाम्रो सानो भाइ फेसबुकमा एक्टिभ हुनुहुन्छ होला, के कस्तो लाग्यो भाइ?
अरे यार बडा मजा, ठिकै एकदम बढिया।
बढिया।
ए
खोल्छ होला चाँडै खुल्छ, यस्तो त केही छैन।
खुल्छ खुल्छ थम्नेल कुरा त यस्ता।
यो चाहिँ सरकारको आफ्नो एउटा गाइडलाइन्स उनीहरूले चाहिँ पुरा नगरेको हुनाले चाहिँ यो भएको छ। अनि भाइले चाहिँ के कस्तो लागेको छ भाइ?
सब ठिक छ भाइ।
सब ठिक छ होइन? सरकारले जे गर्यो राम्रै गर्यो है, त्यही भन्नु छ।
सरकार भन्ने यस्तै हो, कहिले गएर राम्रो गरेको थियो र?
पहिले पो राम्रो गरेको थियो र यो चाहिँ
हजुर, यो त्यो हल्का खोल्ने
यो चाहिँ राम्रै गरिरहेछ भन्ने लागिरहेछ मलाई। नेपालतिर फेसबुक बन्द भयो दाइ, के भन्न चाहनुहुन्छ?
ठिकै छ, हाम्रो लागि भए पनि होस् माटोने केही काम छैन त्यसको।
हो र फेसबुक काम छैन?
छैन खाने।
अब हामी त अहिले भर्खर न्युज पायौँ क्या अहिले काम गर्दा गर्दै,
ठिक छ ठिक छ, त्यसको लागि केही काम छैन, बन्द भए पनि हुन्छ।
त्यही केही काम छैन होइन। हाम्रो दाइ आउनुहुन्छ, फेसबुक बन्द भएकोमा के कस्तो लागिरहेछ दाइ?
फेसबुक बन्द भएको म त हामीलाई नराम्रो लागिरहेको छ।
नराम्रो लागेको छ होइन? जे होस् अब कुराकानी गर्न पाउँथ्यो आफ्नो घरतिर होइन।
नराम्रो लागेको छ यार, मलाई त राम्रो लागेको छ।
एक हिसाबले आफ्नो नाताहरूसँग एकदमै परिवारसँग कटाइ जस्तो भएको छ होइन। ठिकै छ दाइ। उहाँ चाहिँ हाम्रो काम गर्ने साथीभाइहरू इन्डियातिर हुनुहुन्छ। हामीले चाहिँ अहिले यो न्युज पाउँदाखेरि चाहिँ एकदमै दुःख लागेको थियो। जे जस्तो पनि होस् एउटा मन बहलाउने साधन हो फेसबुकहरू भन्नुहोस्, अरू थुप्रै युट्युबहरू, धेरै जस्तो कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो एउटा कमाउनेको एउटा साधन पनि हो भनौँ। यस्तै छ, जे जस्तो पनि हो, सरकारको जे पनि फैसलाहरू छ, जो पनि सोचाइ छ, त्यसलाई चाहिँ हामी हृदयदेखि नै स्वागत गर्छौँ। त्यस्तो कुरामा चाहिँ यही छ कि जे पनि समस्याहरू छ त्यसलाई चाहिँ चाँडै नै त्यसलाई समाधान गरेर चाहिँ यिनी चिजहरू चाहिँ फिर्ता आएको होस् भन्ने चाहिँ एउटा सोच राख्दछु म चाहिँ। यहाँहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। चाँडै नै यिनी चिजहरू एकदमै सरकारले चाहिँ सेटलमेन्ट गरेर चाहिँ यसले चिजहरूलाई चाँडै नै खोलिदिएको होस् अनि पब्लिकहरूलाई चाहिँ राम्रो भएको होस्। त्यसमा चाहिँ हामीहरू त्यति जानकारी चाहिँ हामीलाई केही पनि थाहा छैन, तर एउटा बन्द भयो भन्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ। यस्तो गर्दाखेरि धेरै थुप्रै कन्टेन्ट क्रिएटरहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि एकदमै गाह्रो कुरो हो। धेरै विदेशमा हुनुहुने, परदेशमा हुनुहुने, अब जस्तै हाम्रो अघि न साथीभाइहरूले भन्नुभयो, कुराकानी गर्दाखेरि पनि एक हिसाबले कटअप लागे जस्तो भएको छ भन्नुहुन्छ। कुरा गर्ने त हाम्रो थुप्रै समाधानहरू त छ, इमोहरू अरू थुप्रै होला। कति एपहरू चाहिँ बन्द गरेको छ त्यो चाहिँ मलाई त्यति थाहा छैन, तर फेसबुकहरू युट्युबहरू यस्तै चिजहरू चाहिँ ब्यान गरेको छ, बन्द गरेको छ भन्दाखेरि चाहिँ एकदम नराम्रो लाग्यो। तर त्यही भएर यहाँ हाम्रो काम गर्ने ग्रुपमा चाहिँ यसो सोधौँ के कस्तो छ भनेर कुराकानी गरेको, के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गर्नु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। थुप्रै यस्तै प्रकारका भिडियोहरू म यहाँहरूको बिचमा ल्याइराख्छु। भोलि अर्को भिडियोसँग भेट्ने बाचा गर्दा अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।